जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पोखरा टुरमा आउँदाखेरि यो बेगनास तालको अघि यानि बेगनास तालबाट यहाँ हामी एउटा सुट गरिरहेका छौँ र आजको वचनको शीर्षक रहेको छ सुरक्षा दिने स्वर्गदूत। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, त्यहाँ सुरक्षा दिने स्वर्गदूत पनि हुनुहुन्छ। यानि कतिजनालाई स्वर्गदूत हुनुहुन्छ यानि हुनुहुन्न भन्ने दोधारहरू हुन सक्दछ, तर प्रभु येशूले स्पष्ट यो गर्नुभयो कि हरेक उहाँमा विश्वास गर्ने व्यक्तिहरूको लागि चाहिँ एकजना सुरक्षा दिने स्वर्गदूत उहाँले राखिदिनु भएको छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र मत्तीको पुस्तक 18 अध्यायको 10 पददेखि केही पदहरूमा यहाँ उहाँले यो स्पष्ट गर्नुभएको छ, होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका स्वर्गदूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। र बाइबलले यो स्पष्ट गर्दछ, यहाँ दृश्य संसार छ र अदृश्य संसार पनि छ। दृश्य संसारमा हामीले जे जति कुराहरू देख्छौँ यो पाँचवटा इन्द्रियबाट, पाँचवटा हाम्रो इन्द्रिय आँखा, कान, नाक, जिब्रो जो स्वाद लिन्छ र छाला जसले छुन्छ, यी पाँचवटा इन्द्रियहरू चाहिँ हाम्रो प्राणको झ्याल ढोकाहरू जस्तो भएको छ। र यी पाँचवटा इन्द्रियहरूबाट हामीले जे जति कुराहरू थाहा गर्छौँ यो चाहिँ बाहिरी संसारका कुराहरू थाहा गर्छौँ। तर त्यति मात्र नभएर हामीभित्र आत्मामा पनि इन्द्रियहरू छन्। आत्माको आँखा छ भनेर भनिएको छ, आत्माको कान भनिएको छ। त्यस्तै जो अदृश्य संसारमा जो परमेश्वरका सेनाहरू छन्, उहाँ परमेश्वरको सेनाहरूलाई चाहिँ पवित्र बाइबलले स्वर्गदूत भनेर चाहिँ भनेको छ। र परमेश्वरको सेनालाई स्वर्गदूत भनिएको कारणले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वरमा जो व्यक्तिले विश्वास गर्नुहुन्छ, सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा जन्म लिनुभयो, उहाँ मेरो पापको लागि क्रुसमा मर्नुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर जो एक व्यक्तिले विश्वास गर्दछ, त्यो व्यक्तिको लागि एउटा स्वर्गदूत यानि स्वर्गदूत चाहिँ त्यो व्यक्तिको लागि सुरक्षाकर्मीको रूपमा दिएको हुन्छ। जसरी हामीले धरतीमा जो महत्त्वपूर्ण व्यक्तित्वहरूलाई चाहिँ जो सुरक्षाकर्मीहरू दिएको हुन्छ, बडीगार्डहरू दिएको हुन्छ भने जस्तै एक व्यक्तिको विश्वासको कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरको छोरा छोरीहरू एक व्यक्ति बन्न जानु भइसकेपछि उहाँ सृष्टिकर्ता परमेश्वर राजाहरूका महाराजाले आफ्नो छोराछोरीहरूलाई सुरक्षाकर्मी खटाइदिनु भएको छ भनिकन अघि मत्तीको पुस्तक 18:10 बताएको हो। सानाभन्दा साना मेरा छोराछोरीहरूको लागि पनि त्यहाँ सुरक्षाकर्मी छ, यानि स्वर्गदूत उनीहरूको सुरक्षाको लागि खटिएको छ भनेर चाहिँ बाइबलले त्यसरी बताएको छ। र कसैलाई पनि सानाभन्दा सानोलाई पनि हेला नगर भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभयो। र हामी पवित्र बाइबलमा देख्दछौँ, अब्राहम र सारा भएको ठाउँमा स्वर्गदूत जानुभयो र स्वर्गदूतले कतिवटा स्वर्गको सन्देश उहाँहरूलाई दिनुभयो र उहाँहरूले त स्वर्गदूतलाई यो पाहुनाको रूपमा उहाँले स्वागतधरी पनि गर्नुभयो। भने अर्को कुराहरू हामी जसरी उहाँकै भतिज लोतको घरमा जब सदोम र गमोराको नाशको ऊहरू आइरहेको थियो, त्यो समयमा दुईजना स्वर्गदूत उहाँको घरमा गइकन उहाँलाई बचाउनको लागि ती दुईजना स्वर्गदूतहरूले भूमिका खेल्नुभयो। यानि यस प्रकारले तिमीहरू भाग भनेर चाहिँ उहाँले बताउनुभयो र त्यहाँ स्वर्गदूतहरूले भूमिका खेल्नु भएको हामी देख्दछौँ। र यहाँ हामी बेग्ला बेग्लै अवस्थामा बेग्ला बेग्लै मानिसहरूले स्वर्गदूत भेट्नुभएको, यहोशूले स्वर्गदूत भेट्नुभएको, साथै दानियल जब षड्यन्त्रमा फस्नुभयो र उहाँकै सँगै काम गर्ने मानिसहरूले उहाँलाई चाहिँ सिंहको खोरमा फ्याँकिदियो, त्यो समयमा स्वर्गदूत आइकन सिंहको मुख बन्द गर्नुभयो भनिकन दानियलले यही गवाही पछि गएर दिनुभयो। देखि लिएर नयाँ करारमा जब एक कन्याको मगनी योसेफसँग भएको थियो र सपनामा स्वर्गदूत आउनु भइकन मरियमलाई पनि यानि यतापट्टि योसेफलाई पनि अब जो सृष्टिकर्ता परमेश्वर मानव रूप लिनु भएर धरतीमा मसीह येशू भएर आउँदै हुनुहुन्छ र उहाँ धरतीमा आउनुपर्छ, उहाँ क्रुसमा उहाँ बलि हुनुपर्छ। र क्रुसमा जब उहाँ बलि हुनुभयो, बलि हुन भएपछि त्यो उहाँले बगाउनु भएको रगतबाट मानिसहरूले गरेको पाप क्षमा हुनेछ। त्यो रगतमा बाहेक अरू कुनै पनि कुराहरूमा पाप क्षमा छैन। साथै उहाँले जो शरीर बलि गर्नुहुनेछ, त्यो शरीर बलि जो गर्नुहुनेछ, त्यो गर्नुभएको शरीरको बलिबाट चाहिँ पुरानो जो मनुष्यत्व यानि पुरानो पापको छुटकारा हुन्छ भनेर चाहिँ बाइबलमा बताउने क्रममा पनि त्यहाँ स्वर्गदूत आउन भइकन मरियमलाई ती खबरहरू दिनुभएको, साथै योसेफलाई पनि खबरहरू दिनुभएको कुराहरू हामी बाइबलमा ती कुराहरू प्राप्त गर्दछौँ या त्यो कुराको जानकारी हामीले थाहा गर्दछौँ। त्यस्तै गरेर हामीले अन्य घटनाहरूमा प्रेरितको पुस्तक 12 अध्यायमा जब हेरोद राजाले यो याकुबलाई मार्नुभयो, त्यो पछि पत्रुसलाई पनि मार्नको लागि उहाँलाई गिरफ्तार गरियो, जेलखानभित्र हालियो। अब निस्तार चाडको पछि चाहिँ उहाँलाई मार्नको लागि तयार गरिएको थियो, तर मध्यरातमा स्वर्गदूत आउनुभयो र पत्रुसलाई जेलखानबाट बाहिर निकालेर लिएर जानुभयो र भन्नुभयो कि अब यहाँबाट तिमी जाऊ भनेर चाहिँ स्वर्गदूतले पत्रुसलाई त्यहाँबाट छुटकारा दिनुभएको हामी देख्दछौँ। र पवित्र बाइबलमा विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा स्वर्गदूतले मानिसहरूलाई यानि उहाँलाई विश्वास गर्ने जनहरूलाई सुरक्षा दिनुभएको, सुरक्षाकर्मीको रूपमा कामहरू गर्नुभएको हामीले त्यहाँ देख्दछौँ। भने मत्तीको पुस्तक 18:10 त प्रभु येशूले यो स्पष्ट गर्नुभयो कि हरेक उहाँमा भरोसा राख्ने, हरेक उहाँमा विश्वास गर्ने जनहरूको लागि चाहिँ एक एकवटा सुरक्षाकर्मीको रूपमा स्वर्गदूत खटिएको छ। र जब जब तपाईँ कुनै पनि ठाउँमा आपत्ति विपत्तिको अवस्थामा पुग्नुहुन्छ, त्यो समयमा स्वर्गदूत तपाईँको साथमा हुनुहुनेछ र प्रभुले तपाईँको सुरक्षाको लागि स्वर्गदूत खटाइदिनु भएको हुँदछ र त्यो अवस्थामा तपाईँ डराउनु पर्दैन। र कति समयमा कति विश्वासीहरू एक्लै अँध्यारो कोठामा सुत्नको लागि डराउनुहुन्छ, तर वास्तवमा बाइबल अनुसार भन्ने हो भने त स्वर्गदूत त्यो विश्वासीसँग सँगै नै त्यो कोठामा हुनुहुन्छ। र हामीले यशायाको पुस्तकमा देख्दछौँ, हिजकिया राजालाई जब दुश्मनहरूले घेराएको थिए, एउटा स्वर्गदूत धरतीमा आउनुभयो र दुश्मनहरूको सेना 1,85,000लाई एउटा स्वर्गदूतले खतम पारिदिनु भयो। त्यस्तो शक्तिशाली जो सुरक्षाकर्मी परमेश्वरले उहाँमा भरोसा गर्नेहरू छोराछोरीहरूको लागि खटाइदिनु भएको छ भनिकन बाइबलले त्यो कुराहरू बताउँदछ। त्यसले गर्दाखेरि जब हामीले प्रभुमा भरोसा राखेर उहाँमा ठिक जीवन जिएर हामीले जिन्दगी लिएर गइरहेको हुँदछौँ, स्वर्गदूत तपाईँको साथमा हुनुहुनेछ र अँध्यारोमा भएर जाँदाखेरि पनि उहाँ तपाईँको साथमा हुनुहुनेछ, खोला तर्दाखेरि पनि उहाँ तपाईँको साथमा हुनुहुनेछ र आगोबाट भएर जानुहुँदाखेरि पनि उहाँ तपाईँको साथमा हुनुहुनेछ। किनकि उहाँ जो स्वर्गीय पिता हुनुहुन्छ, उहाँले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। हामी पापी स्वभावका आमा बुवाले त आफ्ना छोराछोरीहरूले काम बिग्राए, उनीहरू हाम्रो छेउमा आएनन् भने पनि उनीहरूलाई एकोहोरो हामी प्रेम गर्न छोडेको हुँदैनौँ भने स्वर्गीय पिताले त उहाँले कसरी तपाईँलाई मलाई छोड्न सक्नुहुन्छ र त्याग्न सक्नुहुन्छ? यानि उहाँले दिनुभएको सुरक्षाकर्मीलाई उहाँले हटाउन सक्नुहुन्छ। उहाँको प्रेम लगातार तपाईँको जीवनमा हुनेछ र तपाईँलाई उहाँले सुरक्षा दिएर नै रहिराख्नुहुनेछ। र यही कुरालाई लिएर प्रभु येशूले मत्तीको पुस्तक 18:10 उहाँले भन्नुभयो, सानाभन्दा सानालाई पनि तिमीहरूले नहेप, किनकि त्यो व्यक्तिको स्वर्गदूतले मेरो पिताको मुहारलाई हेरिरहेको हुँदछ। र त्यो समयमा यदि एउटा व्यक्तिले चाहिँ हेलचेक्राइ प्रकारले अरूहरूलाई हेला गर्न सुरु गर्नुभयो, यानि तपाईँलाई कुनै पनि आपत्ति विपत्तिमा कसैले पार्न सुरु गर्नुभयो भने उहाँ प्रभुले स्वर्गदूत मार्फत त्यो व्यक्तिलाई बदला लिनुहुनेछ। र उहाँले जब बदला लिनुभयो त्यो गाह्रो अवस्थाहरू हुनेछ। र मेरो सानाभन्दा सानालाई पनि कसैले हेला गर्यो भने बरु त्यसको घाँटीमा त एउटा ठुलो ढुङ्गा झुन्डाएर बाँधेर समुद्रमा फ्याँक्नु असल हुनेछ भनिकन प्रभु येशूले नै ती कुराहरू भन्नुभयो। त्यसले गर्दाखेरि तपाईँ साह्रै सुरक्षित व्यक्ति हुनुहुन्छ। तपाईँको विश्वासले तपाईँलाई सुरक्षा दिएको छ र तपाईँ देखिएको संसारमा मात्रै बाँचिराख्नु भएको छैन। अदृश्य संसारमा शक्तिशाली स्वर्गदूतले तपाईँलाई सुरक्षा दिइराख्नु भएको छ र स्वर्गदूत तपाईँको साथमा सदा सर्वदा रहनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुँदछु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।